कठिनाइहरू बिनाको शून्य जीवन मेरो लागि होइन। मेरो तुफानी मनलाई यो स्वीकार्य छैन। मलाई त चाहिन्छ एक महान र उच्च लक्ष्य र त्यसका लागि जीवनभर सङ्घर्षको अटुट क्रम, त्यसका लागि जीवनभर सङ्घर्षको अटुट क्रम। आऊ हामी विकट अनि कठिन सुदूर यात्रामा निस्कौँ, किनकि निरुद्देश्य र लक्ष्यहीन जीवन हामीलाई स्वीकार्य हुँदैन। हामी झुलिरहेको कलम घिस्दै उत्पीडन र लाचारीमा बाँच्ने छैनौँ। 3 करोड नेपाली एक भयो भने दुनियाँको कुनै तागत, कुनै मिसाइल कसैको केही लाग्ने छैन। खबरदारी भन्न चाहन्छु, नेपाली जनता बिल्कुल तिमीहरूको षड्यन्त्रमा लाग्ने छैन, तिमीहरूको अगाडि झुक्ने छैन। हामीले 3 करोड नेपालीलाई एकताबद्ध गरेर सबै वैदेशिक प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्ने उद्देश्यका साथ यो एकता गरेको हो।